अब दसैँ लगभग लगभग सिद्धियो होइन?
हजुर।
तर त्यो दसैँमा अस्ति हामी त्यहाँ गएको बेला त्यो टिका त हामी लाइनौँ होइन?
अँ। लैन।
तर टिका नलाए पनि दक्षिणा सक्षिणा लगाउनुपर्छ, खानपिन गर्नुपर्छ भनेर खानपिन गऱ्यौँ, एक रात बस्यौँ, दक्षिणा पनि लिएर आयौँ।
हो हो। उम्,
तर गाँठे त्यो खाम ल्याएर हेर्दाखेरि तिम्रोमा 1000 रुपियाँ भेट्यो, मेरोमा 200 मात्रै भेट्यो।
भेट्यो।
त्यो खामको बाहिर पनि धर्का तानेको थियो, मेरोमा दुईवटा धर्का तानेको थियो, तिम्रोमा एउटा धर्का तानेको थियो।
उम्, उम्,
मैले सोचेँ अब मलाई 2000 होला, तिमीलाई 1000 होला, त्यही ताने होला भने।
उम्।
घर आएर हेर्दाखेरि गाँठे तिम्रोमा 1000, मेरोमा 200 मात्र रहेछ। म दङ्ग परेको छु, मलाई त्यहाँ धेरै दिनु पऱ्यो तिमीभन्दा बरु।
अब त्यहाँ त्यस्तो हो कि त्यहाँ उसले अब पुरै पैसाको यताउता हिसाब गर्ने मान्छे हुनुहुन्छ।
अँ।
अब हामी त्यहाँ गएर बस्यौँ होइन। अब तपाईँले त्यहाँ मासु सासु खानुभयो, अनि अब त्यही भएर मैले चाहिँ मासु खाइनँ।
मासु मैले झन् 1 किलो जति खाएँ क्या हो।
मासु खानुभयो, साँझ खानुभयो, बिहान खानुभयो, मासु चाहिँ अलिक धेरै खानुभयो कि अब भुट्टा पनि गराएको थिएँ होइन, रोस्ट सोस्ट गराएको धेरै खानुभयो।
अँ। अँ।
त्यही हिसाब गरेँ कि अब 850 रुपियाँ तपाईँलाई मासुलाई पर्छ 1 किलो जति मासुलाई।
अँ।
अनि त्यसपछि अब पैसा फेरि उति 1000 रुपियाँ दिने बेला त 1700-1800 रुपियाँ खर्च भयो एकजनाको लागि।
अँ।
अनि त्यही भएर तपाईँले थोरै दिए। अनि मैले चाहिँ अब मासु सासु पनि खाइनँ होइन, त्यस्तो केही उ भएन क्या, मेरो लागि धेरै खर्च भएन त्यहाँ। त्यही भएर मलाई 1000 रुपियाँ दिए हुनसक्छ, त्यही भन्ने मानेको छु मैले।
तर भस्मे आइडिया जाने मान्छे नि यार, खाएको गाँठे जिन्सी पनि कटौती गरेर ल्याएर त्यो मासु खाएको पनि यार 1 किलो त मैले उडाइदिएँ क्या, भोक पनि लाग्थ्यो। अब अलि 850 किलो छ होइन, 850 त्यो 200 तर 1050 त मलाई आयो।
हजार, त्यही त 1050 रुपियाँ तपाईँको भयो।
अँ।
अनि मलाई त्यही 1000 रुपियाँ त दिए गरेर 50 रुपियाँ त्यही पनि बढेकै भयो।
तर मान्छे मस्तै फँसे मान्छे नि यार, त्यो खा त नजानु पर्ने वास्तवमा गाँठे। मैले त त्यो गाँठे बाइकमा तेल हालेर अनि गएको त तेलको जोइन छन् तिनीहरू, फेरि तेलको पनि जोइन पर्ने हो के?
जोड्न त पर्ने हो।
एकछिन फोन गरेर भन्ने हो गाँठे।
होइन, फोन गर्न त भएन, अब त्यहाँ हामीले माग्न गएको होइन गर, हामीले तिर्न पर्ने होइन। अब त्यसो दिनुभयो, त्यही सम्झिनु भयो भन्ने बुझ्नुपर्छ।
तर हिसाब किताब त क्लियर हुनु पऱ्यो नि यहाँ, त्यो के अरे हिसाब र पिसाब क्लियर भन्छन् मान्छेले होइन? अब त्यो 200
क्लियर त छ गर, अब त्यही हो तपाईँले त्यही।
पेट्रोलको पैसा तिमीले भुल्ले क्या, यानि मैले बाइकमा 1 लिटरभन्दा बढी पेट्रोल लाग्छ खर्च।
अब के पेट्रोलको खर्च त के त छोरी छ नि त, छोरीलाई दियो फेरि।
अनि त्यो मासु खा जोइन यार, त्यो भस्मै घाट लगाइदियो यार। म अब यस्तो पनि हुन्न, त्यो एकचोटि मैले भन्नु पर्ला भन्ने मानेको छु मैले त।
भन्नु होला मलाई किन यस्तो गर्नु होला भन्नु लागि।
ओके, अब त्यो
फोन गरेर भन्नुभन्दा भेटेर हाँसो ठट्टा गरेर भन्नु मिल्छ राम्रो।
त्यो पनि ठिकै हो। अब आयो तिहार फेरि, अब फेरि तिहारमा दिदीबहिनीहरूलाई दक्षिणा दिने होइन, अब दिदीबहिनीसँग ल्याउने, दाजुभाइसँग ल्याउने आयो। अब तिहार आउनु लागेको, अब तिहार पत्यार भने जस्तो कि अब के अरे पैसा छैन, तिहार त आयो उही पत्यार हुने हो कि भन्ने जस्तो छ। अब पैसा छैन होइन, अब फेरि तिहार मान्न नि पऱ्यो फेरि।
छैन। पर्यो।
अब टिको लगाएर दक्षिणा कटौती गर्ने त होला, अब के गर्ने अब?
हामीले त्यस्तो गर्नु होइन, अरूले गऱ्यो भने अब खायो भनेर हामीले पनि खा, तिमीले आयो बस्यो यति खायो भनेर त्यति त्यस्तो गर्नुहुन्न। अरूले गऱ्यो भनेर हामी त्यसो गर्नुहुन्न। हामीले चाहिँ अब जति खाइपी पहिला जति दिइएको छ त्यति दिने, अब हुन्छ वर्ष दिनमा यसरी खर्च हुने हो।
कोरोनाले गर्दाखेरि अब तलब सलब पैसा सैसा छैन। अब के ऋणका मागेर आँटे ल्याएर पनि तिहार मान्न साध्य हुन्छ त?
ऋण गरेर त न भनिनँ के।
के गर्ने त
अब चेलीबेटीले पनि त खुसी पार्नु पऱ्यो र है।
अब यही बेला तिम्रो
अब यता सुन्नु, अब हजुरले त्यहाँ गएको बेला पैसा थोरै दियो त मन दुख्यो नि, त्यस्तै भोलि दिदीबहिनीलाई पनि मन दुख्न सक्छ नि, त्यो पनि ख्याल गर्नु पऱ्यो। हामीले भन्यौँ भने हामीलाई भन्दैन नि त।
अब एउटा उपाय छ, त्यो तिम्रो त्यहाँ तल खुतुर्की फोर्नुपर्छ।
त्यो त फोडिदिनु भयो, त्यो मलाई चाहिन्छ।
अब गाँठे पैसा छैन त, अब खुतुर्की नफोटेर कहाँबाट ल्याउनु त अब?
त्यस्तो त हुन्न, त्यो त मेरो हो।
अब सयकरा 3 ब्याज काट्ने हो त अब? अब के खुतुर्की फुटाल्नु पर्यो, यो एउटा विकल्प भने होइन। अब अर्को विकल्प भनेको सयकरा 3 ब्याज ल्याउनु पर्यो। तिम्रो खुतुर्की फुटालेपछि ब्याज लाइन गर।
त्यहाँ खुजुरी कुरा त्यत्रो पैसा छैन कि, थोरै थोरै छ।
किन हो न त्यो म अफिसबाट आयो बेला ख्वास ख्वास धुने बेलामा हजारका 500का राखेका हो त्यो
राखी छैन, त्यस्तो गरेको छैन मैले।
के थाहा त, अब आफूले देखेन र त्यहाँ अब हजारका नोट भेटिएको छ, शङ्का भइहाल्छ है त्यहाँ।
हेर्नु होला नपत्ता।
अब तिहारमा टिका लगाएर मात्रै पनि भएन र अब त्यो खानपिन यता रोटी पोली
रोटी पोली हाल्नु पऱ्यो, कपडा सपडा किन्नु पऱ्यो।
मोटामोटी अन्दाजा
थोरै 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 गरौँला बरु, धेरै नगरौँला। रोटी पोली पनि धेरै हाल्नेमा थोरै थोरै गरौँला, 2-4 किलोको हालौँला।
अन्दाजा कति हजार जति खर्च गर्नु पर्ला क्या त्यो? अब कति खोज्नु पर्छ पैसा त।
खोज्नु पऱ्यो, पैसा खोज्नु पऱ्यो। अन्दाजा
10-20 हजार, 15,000,
10, 20, 15,000सम्म त लाग्छ।
15,000,
एकदम थोरै पनि 15,000।
1500 छैन गोजीमा।
अब दसैँमा पनि त्यो एक ठाउँमा दक्षिणा लगाएको 200 रुपियाँ हो, त्यो पनि मासिक हो। छोरीहरूका पैसा पनि कुरमुरे खुरमुरे खाएर सकेले पैसो छैन, आउनु ठाउँमै छैन। यो चाडपर्व गाँठे यो हुनेलाई के नहुनेलाई के भने जस्तो यो चाडपर्वले त भर थेचोमेचो पार लाग्यो त।
पारे पारे अप्ठ्यारो पऱ्यो, के गर्ने त?
त्यही त।
मिलाउने त हो, अब के गर्ने, जसो जसो मिल्छ त्यसै त्यसै गरेर मिलाउनु अब।
अब टिकटकमा बोलेर पनि हामीलाई पैसा दिँदैनन्, युट्युबमा भिडियो बनाएर हाल्यो भने हाम्रो भिडियो हेर्दैनन्।
दिन्नन्।
अब अरूले त त्यही भएर लतक लतक कमाएर कोहीले गाडी मोटरसाइकल के के किन्नेले भन्छन् गाडी होला के होला, अचम्म लाग्छ मलाई त।
खै अब आफूलाई त्यस्तो भइदिएपछि थाहा हुन्थ्यो तर हो कि साँच्चै हो कि बोलेको कि के थाहा, हामीले त्यसो परेन।
ल ठिकै छ। अब कपडाभरि त किन्न पर्दैन अहिले होइन तिहारमा?
किन्ने त पर्ने थियो, अब पैसा छैन, ऋण गरेर किन्नु मन भएन, नत्र त किन्न त पर्ने थियो कपडा। अब दसैँमा दसैँ मनाइएन अहिले।
पुरानो कपडालाई मजाले आइरन लगाउने, नयाँ जस्तो देखिन्छ, काम खतम हुन्थ्यो।
त्यही गरेर भए नि काम चलाउँला, अब के गर्नु त।
अब सबभन्दा
पैसा नभएर अब ऋण 100वटा 3 ऋण गरेर कपडा किनिदिनुहोस् त भन्न पनि भएन, अब त्यही भए नि गर्नु पर्ला त।
ओहो लौ ठिक छ। अब अहिलेको तिहार चाहिँ जसोतसो मनाउने कुरो भयो। लौ साथीहरू, तपाईँले पनि अब दसैँ गयो, तिहार मनाउनु होला है। भिडियो हेरिसकेपछि सब्सक्राइब गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने सबै गर्नु होला है त। धन्यवाद।